नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु पहिलो पाइला इन्टरटेनमेन्टको प्रस्तुति हाम्रो मोफसल अनलाइन टिभीको एउटा अडियो कार्यक्रम मायामा। म तपाईँको आफ्नै साथी भाइ छोरा नाति भरत भावुक प्रसाई। आजको आठौँ श्रृङ्खला तपाईँको निम्ति भनेर लिएर पुनः उपस्थित भइसकेको छु। हामी यस कार्यक्रमभित्र जीवन दर्शनका कुरा गर्छौँ, माया प्रेमका कुरा गर्छौँ, परिवर्तनका कुरा गर्छौँ अनि मोटिभेसनका कुराहरू पनि गर्ने गर्छौँ। आठौँ श्रृङ्खलासम्म आइपुग्दा मलाई प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र रोशन चुडालाई हृदयको स्पन्दनबाट धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी नेपालमा रहेर अप्रत्यक्ष रूपले भए पनि मलाई सधैँ मोटिभेसन दिने, सधैँ मलाई ऊर्जा दिने मेरा सम्पूर्ण साथीहरू, मोफसलमा रहनुभएका सम्पूर्ण पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू सम्पूर्णलाई पनि नमन गर्न चाहन्छु। यो मेरो प्रयास हो, कमी कमजोरीहरू धेरै छन्। प्रत्येक मान्छेको प्रयास र प्रयत्नले नै सफलताको शिखरमा एक दिन पुग्छ भन्ने मैले कतै पढेको थिएँ। त्यही प्रयास र प्रयत्नमा म पनि लागिरहेको छु। हिजो मभन्दा जुनियर भएर हिजो पत्रकारिताको कलम सुरुवात गर्दै गर्नुहुने तपाईँहरू पनि आज सफलताको त्यो शिखरमा पुगेको देखेर आफूलाई गर्व लाग्छ। परिस्थिति भनौँ या देशको विडम्बना, रुनु परेको छ नेपालीले प्रत्येक पलमा। हाँस्ने दिनको कल्पनामा सधैँ सपना बेचेर आधा निन्द्रा अनि आधा पेटमा जीवनको सङ्घर्ष गर्दैछन् नेपालीहरू। त्यही यात्रामा, त्यही बाटोमा म पनि छु, भरत प्रसाई दुबईमा छु। कार्यक्रम कस्तो लाग्दैछ, कार्यक्रमभित्र कस्ता कस्ता विषयवस्तुहरूलाई अझ स्थान दिँदा चाहिँ अझ राम्रो हुन्छ, यो विषयमा तपाईँको सल्लाह र सुझावको सदैव अपेक्षा गर्छु। मैले मेरो आफ्नो व्यक्तिगत प्रयासमा हाम्रो मोफसल अनलाइन टिभी भनेर एउटा च्यानललाई स्थापित गर्ने प्रयास र प्रयत्न गरिरहेको छु। कार्यव्यस्तता र 12 घन्टाको ड्युटी पछाडिको थोरै समयलाई सदुपयोग गर्दै कहिले कार्यक्रम, कहिले न्युज, कहिले के मैले निर्माण गरेर तपाईँको निम्ति बनाउँदै आएको छु। यो कुरा तपाईँलाई अवगतै छ। तपाईँको माया अनि तपाईँको शुभेच्छा, तपाईँको सल्लाहको सदैव अपेक्षा गर्छु। हाम्रो मोफसल अनलाइन टिभी तपाईँले युट्युबमा गएर सर्च गर्नुभयो भने त्यहाँ हेर्न र सुन्न सक्नुहुनेछ। त्यस्तै गरी मैले हाम्रो मोफसल अनलाइन रेडियोको पनि सुरुवात गरेको छु। सोसल मिडिया फेसबुक मार्फत मैले डेली न्युज अपडेटहरू पनि जोडिरहेको छु, राखिरहेको छु। यो प्रयास र यो प्रयत्न म केवल तपाईँको हृदयमा बस्न, तपाईँको स्पन्दनमा बस्न, तपाईँसँग अन्तरङ्ग कुराकानी गर्ने, लाखौँ दूर टाढा समुद्रको देशमा बसेर दुःख सुख जस्तो भए पनि एक्लोपनले सताउँदा छटपटिँदा यिनै भावना मार्फत तपाईँ समक्ष आइपुग्नको लागि मैले यो प्रयास गरेको हुँ। त श्रोता दर्शक, तपाईँको माया, तपाईँको सदाशयता र तपाईँको सधैँ म प्रति अमिट स्नेह रहनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। त श्रोता दर्शक, जीवनमा हामीले हामीभित्रको आवाजलाई चिन्ने गर्नुपर्छ। जो हामीले इच्छा राख्छौँ, जो हामीले इच्छा गर्छौँ अनि मनबाट चाहन्छौँ, अवश्य समय लाग्ला, तर एक दिन हामी बन्नेछौँ र बन्न पनि सक्छौँ। जीवनमा हामीले हतारिएर सफलताको पछि कुद्नुहुन्न, न कि आफ्नो उद्देश्य प्राप्ति भएन भनेर निराश भएर रोकिनु नै हुन्छ, न रोएर कुनै कुनामा छटपटिएर कराएर बस्नु नै हुन्छ। बस जीवनमा निरन्तर सङ्घर्षको यात्रामा हिँडिरहनुपर्छ, अवश्य गन्तव्यमा पुगिन्छ। जीवनमा हामी यति धेरै सोच्छौँ कि मेरो बारेमा यो समाजले के भन्ला, मेरो परिवारले के सोच्छ, मेरो श्रीमती अनि मेरो श्रीमानले के सोच्लान्। जसले जे सोच्छ सोच्न देऊ, जसले जे भन्छ भन्न देऊ, जसले जसरी तिमीलाई मूल्याङ्कन गर्छ गर्न देऊ। कसैले तिमीलाई पागल भन्छ भने त्यो बेला सम्झ तिमी जीवनको गन्तव्यमा सही ट्र्याकमा रहेको छौ। पागल बन तिम्रो सपनाको लागि, पागल बन तिम्रो गन्तव्य प्राप्तिको लागि। सफलता मिल्छ अनुभवले, अनि अनुभव जीवनमा हासिल गर्ने गर्छौँ असफल मोमेन्टले र असफलताले। जीवनमा बस तपाईँ यति मात्र भनिरहनुहोस् कि जीवनमा तपाईँले के गर्नु छ भनेर कहिले सोचेर नबस्नुहोस्। केवल साँचो बोल्नुहोस् र जे मनले अराउँछ, जे मनले भन्छ त्यो कामलाई निरन्तरता दिइरहनुहोस्। दुनियाँ बदल्न तिमी पागल नै हुनुपर्छ। तिमी पागल भएनौ भने कुनै पनि कुरामा परिवर्तन आउन सक्दैन। समाज अनि संसारको वास्तविकता यो नै हो। वास्तवमा जीवनको विजेता त्यो मान्छे नै हो जो हजार पटक लडेको हुन्छ, पटक पटक हारेको हुन्छ। पटक पटक लडेपछि जो उठेर भन्छ म तयार छु फेरि लड्नको लागि, अन्तत ऊ नै विजेता हुन्छ। त्यसैले जीवनमा सानोतिनो कुराले हिम्मत हार्नुहुन्न, सानो मन बनाएर बस्नुहुन्न। जीवनमा जुन दिन तिमी खुलेर जिउँछौ नि, त्यो नै दिन तिम्रो जीवनको ठूलो पर्व हो। बाँकी सबै क्यालेन्डरमा राखिएको डेट मात्रै हुन्। यदि आजको दिन तिम्रो जीवनको अन्तिम दिन हो भन्ने तिमीलाई थाहा छ भने पनि तिमी यस्तो कर्म गर, तिमी यस्तो काम गर, जब तिमी निदाउँछौ आनन्दले तिमीलाई निन्द्रा आओस्। भनिन्छ मृत्युलाई किन्न सकिँदैन, मान्छेलाई चिन्न सकिँदैन। जे लेख्यो भावीले निधारमा त्यसलाई कसैले चिन्न सक्दैन। कहिले नलडेर बाँच्नुभन्दा पटक पटक लडेर उठ्नुमा जीवनमा धेरै खुसी मिल्छ। त श्रोता दर्शक, अहिले तपाईँ हुनुहुन्छ हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम मायामा र तपाईँलाई साथ दिइरहेको छु तपाईँको आफ्नै भाइ छोरा नाति म भरत भावुक प्रसाईले र प्रविधिमा मलाई साथ दिइरहनु भएको छ प्राविधिक मित्र रोशन चुडालले। वास्तवमा जीवनमा हामी भन्ने गर्छौँ कि मेरो किस्मत नै खराब छ, मेरो भाग्य रेखा नै खराब छ, I am really unlucky person. तर किन म मेरो हातको रेखा बदल्न सक्दिनँ? हामी जीवनमा सफल हुन सकेनौँ भनेर हजारौँ कारणहरू प्रस्तुत गर्ने गर्छौँ, तर एउटा यस्तो कारणको खोजी गर जुन कारणलाई तिमी पुरा गर्न सक्छौ, जुन कारणले तिम्रो जीवनमा काया पलट परिवर्तन ल्याओस्, जुन कारणले तिमी फेलियर होइन, तिमी लुजर होइन, तिमी विनर बन्ने एउटा बाटो देखाओस्। हरेक मान्छेभित्र स्ट्रेन्थ पावर हुन्छ। हामीले हाम्रो आत्माभित्र हाम्रो इच्छा शक्ति अनि हाम्रो स्ट्रेन्थ पावरलाई खोज्ने प्रयास र प्रयत्न गर्नुपर्छ। जीवनमा हामी बिना कारण किन अरूको अपमान गर्छौँ? तपाईँलाई थाहा छ, हामी जीवनमा प्रत्येक पल अपमानित हुनु परेको केवल शक्तिको कारणले हो। पत्नी पतिबाट अपमान, नोकर मालिकबाट अपमान, प्रेमी प्रेमिकाबाट अपमान, अर्थात् जो बलवान छ ऊ निर्बललाई अपमान गर्छ। यदि हामी शक्तिमान छौँ भने हामी अपमानको बदलामा लडाइँ गर्छौँ अनि निर्बल छौँ भने मौन बसेर सहनै गर्छौँ। स्वयंलाई निर्बल र असहाय मान्न पुग्छौँ। हामीलाई सानो भएको भान हुन्छ। यस्तो प्रतीत हुन्छ कि हाम्रो आत्मालाई कसैले किचेर गयो। तर कोही कसैको अपमान किन गर्छ? वास्तवमा हामी कसैको अपमान गर्छौँ त केवल उसको निर्बलता सिद्ध गर्न हो र आफू शक्तिशाली छु भनेर देखाउन। जसलाई आफ्नो शक्तिप्रति विश्वास हुँदैन उसले मात्र निर्बल सम्झिएर अरूको अपमान गर्छ। जीवनमा हामी हरेक पल हरेक क्षण सबैलाई आफ्नो प्रतिद्वन्द्वी मान्छौँ। हामीलाई सधैँ लाग्छ कि यदि जीवनमा हामीले हाम्रो शक्ति सिद्ध गरेनौँ भने हाम्रो शोषण हुन्छ भनेर, अनि हामी कसैको गुलाम बन्छौँ भनेर। यदि हाम्रो जीवनमा सबैसँग मित्रता भाइचाराको साथ प्रेम स्नेह बाँडेर बाँच्यौँ भने हामी हाम्रो आत्मालाई शक्ति प्रदर्शन गराई शक्तिमान बनाएर देखाइरहन जरुरत पर्दैन। इतिहास किन यति निर्दयी? तिम्रो प्रतिबिम्बले आज वर्तमानमा बाँच्न गाह्रो भयो मलाई। देख्छु अनि सुन्छु कतै दम्ब शासकको त कतै महत्वाकांक्षी। मुगु रोल्पामा सिटामोल अझै पुग्न सकेको छैन। रेल र रकेटका कुरा गरिन्छ। गरिब जनताका चुला चल्न सकेको छैन। भ्रष्टाचारले मुलुक चुर्लुम्ब भएको छ। राम्रा मान्छेलाई जेल नेल हालिएको छ। आवाज दबाउन खोजिएको छ। हिजो सामन्तवाद भन्दै 17,000 नेपाली मार्नेहरू आज कस्तो कम्युनिजम देखाइरहेका छन्। खै हामीले त बुझ्नै सकेका छैनौँ। नेपाली नेता चिल्ला गाडीमा अनि जनता खुन पसिना खाडीमा। उफ, खै कस्तो अचम्म। आज बोलेको भरमा जिब्रो काटिदिने प्रयत्न गरिएको छ। लेखेकै भरमा कलम भाँचिदिने प्रयत्न गरिएको छ। आज सहरका गल्ली गल्लीमा यौन अखडाहरू फस्टाएको छ। आज धर्म बेचिँदैछ। भूमाफियाले देशको हरेक स्वामित्व अनि देशको नेपाली आमाको अस्तित्व लुट्दा देशका नेता बनाउँदाहरू मौन देखिएका छन्। खोइ कहाँ हरायो राष्ट्रियता अनि गोर्खालीको पहिचान? किन उम्लेको छैन खुन कसैको? के देख्छौ जनता तिम्रो सन्तानको भविष्य? आज यहाँ नाताको किनबेच हुन थालेको छ। सम्बन्धलाई खेलवाडको रूपमा लिन मानवीयता बेचिएको छ। विदेशिने क्रमले आकाश टेकेको छ अनि पैसाको लागि परपुरुषसँग सम्बन्ध राखी श्रीमान छोड्ने प्रचलन देखिएको छ। यहाँ आँसुका मोल कसैलाई भएन। सामूहिक बलात्कारपछि घाँटी रेटिएको छ। आज पावर र शक्तिले गर्दा नि यस्तो भएको छ या मानवता मरेको छ? अनुत्तरित प्रश्न भएको छ। त श्रोता दर्शक, तपाईँले हुनुहुन्छ हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम मायामा र यो कार्यक्रमको 8औं श्रृङ्खलामा हुनुहुन्छ तपाईँ। र मैले यस कार्यक्रमभित्र विभिन्न माया रसले भरिएका भावनाहरू, जीवन दर्शनका कुराहरू अनि विचार, बहस र अभिमतहरूलाई पनि जोड्दै आएको छु। तपाईँको माया, तपाईँको प्रेरणा, तपाईँले गर्नुभएको, दिनुभएको साथलाई मैले मेरो आत्मविश्वास सम्झिएको छु। यो क्रम निरन्तर जारी रहनेछ र मेरा कमी कमजोरीहरू भए आउँदा दिनहरूमा अझ सुधारेर अझ सशक्त रूपले कार्यक्रमलाई परिष्कृत रूपमा प्रस्तुत गर्ने बाचा पनि गर्छु। कार्यक्रम कस्तो लाग्दैछ तपाईँको सल्लाह सुझावको सदैव अपेक्षा गर्छु। हाम्रो मोफसल अनलाइन टिभी तपाईँले युट्युबमा गएर सर्च गरेर हेर्न र सुन्न सक्नुहुनेछ। त्यस्तै गरी मेरो फेसबुक पेज पनि रहेको छ मोफसल अनलाइन टिभी, त्यहाँ गएर पनि टेक्स्ट गर्न सक्नुहुनेछ केही कुनै प्रतिक्रिया तपाईँले दिन चाहनुभएको खण्डमा।
जीवनमा लगाव र क्लोजनेसले जीवनमा धेरै पीडा दिने गर्छ। कतिले भन्ने गर्छन्, कसैको सम्झनाले बाँच्न नै गाह्रो भयो, पल पल यादले सताउँछ। त्यो सम्झना अनि विगतबाट निस्कन एकदम गाह्रो भइरहेको छ। थाहा छ किन यस्तो भएको? तपाईले कसैलाई यति धेरै स्थान दिनुहुन्छ कि तपाईको जीवनमा तपाईको स्थान नै रहँदैन। बस तपाईले तपाईको जीवनमा उसको या उनको महत्त्व बढी दिनुहुन्छ। तपाईको हरेक खुसी उसँग जोड्ने गर्नुहुन्छ, जसको जीवनमा तपाईको कुनै स्थान नै छैन, जुन सम्बन्धमा तपाईले अटाउन सक्नु भएको छैन भने आज या भोलि त्यो सम्बन्धको अन्त्य निश्चित छ। त्यसैले सम्बन्धको पहिचान अनि आत्मीयता अनि कसैको जीवनबाट बिछोडको त्यो पल जस्तो अवस्था भए तापनि जीवनमा हाँसेर बाँच्नुहोस्, मुस्कुराएर बाँच्नुहोस्। सोचेका सबै कुराहरू, सबै इच्छा आकांक्षाहरू पुरा हुन सम्भव छैन। हाम्रो प्रयास, हाम्रो प्रयत्न यही नै रहेको छ। सदैव तपाईँ खुसी रहनुहोस्, यही हाम्रो कामना। म त थाकिसकेको मान्छे, आशा नै के भो र, रङ्गीन बनुन् तिम्रा दिन र रातहरू। सक्दिन एकलव्यले जस्तै बुढी औँठी, सक्दिन एकलव्यले जस्तै बुढी औँठा काटेर दिनु, तर जीवन हरपल तिमीलाई तिलाञ्जली दिँदा नै खै के भो र। तिम्रो सुख र शैलका निम्ति 50 डिग्रीको रापमा पसिना बगाउँदै भोक र प्यासमा छटपटिँदा खै के भो र। आज तिम्रा लागि महलका तला कमी भएछन्, त्यसैले त विश्वासको ईट तोडी तिम्रो सुखको निम्ति ईटा थपेछौ। तर एक दिन त्यो अदृश्य शक्ति भगवान छ भने तिमीलाई पनि प्रश्न तेर्साउनेछ अनि सोध्नेछ, सुख पायो जीवनमा अनि मलाई पूर्ण विश्वास छ तिमीले आँखाका परेलीहरू झिमझिम गर्दै भन्नेछौ, निराश भएर, निहुरिएर, एकटकले हेरेर। वरदानको जीवन जसरी नै जिउनै पर्छ, हाँसो मात्र होइन, रोदन पनि पिउनै पर्छ। हवस् त श्रोता दर्शक, आजको श्रृङ्खला मैले यसरी नै प्रस्तुत गरेँ। केही कमी कमजोरीहरू छन् होला, आउँदा श्रृङ्खलामा अझ सुधारेर अझ धेरै विषयवस्तुलाई जोड्दै माया प्रेमका, जीवन दर्शनका, भावना, गीत गजल र तपाईँका अभिमतहरू पनि प्रस्तुत गर्नेछु। मेरो प्रयास हाम्रो मोफसल अनलाइन टिभी तपाईँको आफ्नै टिभी हो, यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्ने मेरो आग्रह रहेको छ। तपाईँले हाम्रो मोफसल अनलाइन टिभी सर्च गर्नुभयो भने, युट्युबमा गएर सर्च गर्नुभयो भने त्यहाँ विभिन्न कार्यक्रमहरू हेर्न र सुन्न सक्नुहुनेछ र यो कार्यक्रम पनि तपाईँलाई मनपर्छ र हेर्न चाहनुहुन्छ भने त्यहाँबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। मैले यो कार्यक्रम अडियो कार्यक्रमको रूपमा विकास गरेको छु। अलिकति थोरै फुर्सदको समय, आफ्नो कार्यव्यस्तता बीचको समय बीचबाट फुर्सदको समय निकाली मैले कार्यक्रम निर्माण गर्ने क्रममा केही कमी कमजोरीहरू भएका होलान्। आउँदा दिनहरूमा त्यो विषयलाई, त्यो समसामयिक देखिएका कमी कमजोरीहरूलाई अझ सुधारेर चाहिँ कार्यक्रम लिएर आउने बाचा पनि गर्न चाहन्छु। र नेपालमा रहनुभएका सम्पूर्ण साथीहरू जसले मलाई सदैव अप्रत्यक्ष रूपले साथ, सहयोग र सपोर्ट गर्नुभएको छ, म पसलमा रहनुभएका मेरा दिग्गज अथवा आदरणीय गुरु भन्न चाहन्छु म एकराज गिरी मोहन काजी सरलाई, उहाँलाई सदैव सम्झन चाहन्छु। उहाँहरूको त्यो देखाउनु भएको प्रेरणा, उहाँहरूले दिनुभएको मलाई इच्छा शक्ति म कहिल्यै आफूबाट चाहिँ अलग गर्ने छैन भन्न चाहन्छु। र यस अलावा सम्पूर्ण मोफसलमा रहनुभएका जसले भरत भावुक प्रसाई भनेर चिन्नुहुन्छ सम्पूर्ण तपाईँलाई सम्झन पनि चाहन्छु। त्यस्तै गरेर देश विदेशमा रहनुभएको सम्पूर्ण साथीहरू म विशेष त सम्झन चाहन्छु सुशील कार्की जो अहिले युएसएमा हुनुहुन्छ, उहाँले यो कार्यक्रम सुन्नुहुन्छ या हुन मलाई त्यो थाहा छैन। यदि कसैले सुन्नुभयो भने उहाँलाई मेरो सम्झना पुर्याइदिनु हुन आग्रह गर्छु। त्यस्तै गरी इजरायलमा रहनुभएका विष्णु उप्रेती, नेपाल काठमाडौँमा रहनुभएका समीर खरेल, मोफसल अहिले सूर्योदय टेलिभिजनका एमसिसी कोअर्डिनेटर हुनुहुन्छ रवि किरण बान्तवा, त्यस्तै गरेर अन्य सम्पूर्ण इन्टायर टिमहरू, रेडियो सनराइजका टिमहरू, पूर्वाञ्चलका टिमहरू, त्यस्तै गरी सूर्योदय टेलिभिजनका सम्पूर्ण टिमहरू लगायत सम्पूर्ण जो झापामा जसले मलाई चिन्नुहुन्छ उहाँहरूलाई पनि सम्झन चाहन्छु। तपाईँको प्रेरणा, तपाईँको साथ र तपाईँको सहयोगको सदैव म अपेक्षा गर्छु। मेरो यो प्रयास र प्रयत्न हो, कमी कमजोरीहरू हुन सक्छन्, पुनः भन्छु। जाँदा जाँदै मलाई प्रविधिमा साथ दिनुभएकोमा प्राविधिक मित्र रोशन चुडालाई धन्यवाद ज्ञापन गर्दै तपाईँको आफ्नै मायालु साथी भाइ छोरा नाति भरत भावुक प्रसाई आठौं श्रृङ्खलाबाट, मायाको आठौं श्रृङ्खलाबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।